नमस्कार यहाँहरू सम्पूर्णलाई। सदाझैँ आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी ओपोजिट मिनिङ फान्देमाल अध्ययन गर्नेछौँ। हामीलाई परीक्षामा फान्देमाल र फिसुथान मध्येमा दुईवटा मध्येमा एउटा पर्ने हो। मिनिङ पढ्नुहोस्, तपाईलाई दुवैवटामा काम लाग्छ है, जुनसुकै परे पनि मिलाउन सक्नुहुन्छ। हामीले मेन कुरा भनेको मिनिङहरू एकदमै क्लियर हुनुपर्छ है। मिनिङ पढ्नुहोला, मिलाउन सक्नुहुन्छ। हामीले 50वटा अध्ययन गरिसकेका छौँ। आज हामी 51बाट अध्ययन गर्छौँ। ओसिप इल्बनबाट है। हामीले ओसिपवटा अध्ययन गरिसकेका छौँ। अब ओसिप इल्बनबाट हामी आज अध्ययन गर्नेछौँ। सबैजनाले राम्रोसँग ध्यान दिएर पढ्नुहोला, मिलाउन सक्नुहुन्छ है। जाउँ है त ओसिप इल्बनमा। ओके, एकचोटि हेडिङ पनि पढौँ। थाउम थानवा फान्दे थोइनुन गसुन मुअसिमिका, दिएको शब्दसँग उल्टो हुने कुरा के हो भनिएको छ। हामीले ओपोजिट मिनिङ चुज गर्नुपर्ने हुन्छ है त। ल जाउँ ओसिप इल्बनमा। चेफुमुल छुल्गो हादा सामान चाहिँ पठाउनु भन्ने जनाउँछ। अब त्यसको हामीलाई फान्देमाल चाहियो। हेरौँ अप्सनमा इल्बन फान्मे हादा बिक्री गर्नु बेच्नु, इबन इब्को हादा भित्र्याउनु ल्याउनु, साम्बन सेङसान हादा उत्पादन गर्नु, साबन फोजाङ हादा प्याकिङ गर्नु। एन्सर इबन रहेको छ। छेफुमुल छुगो हादा सामान पठाउनु, छेफुमुल इब्को हादा सामान चाहिँ ल्याउनु, गोदामबाट पठाउनु, गोदाममा ल्याउनु भन्ने जनाउँछ है त। छेफुमुल छुल्गो हादा, छेफुमुल इब्को हादा सामान पठाउनु, सामान ल्याउनु, भित्र्याउनु। जाउँ ओसिप इबनमा छिगा खादा, छिगा खादा भनेको ढिलो हुनु हो, लेट हुनु। हेरौँ इल्बनमा खाथा उस्तै हुनु, इबन हेङ्बो खादा खुसी हुनु, साम्बन फारादा कामना गर्नु, साबन इरुदा छिटो हुनु। एन्सर साबन रहेको छ। छिगा खादा ढिला हुनु, इरुदा छिटो हुनु। एन्सर साबन है त। ओके, जाउँ हामी ओसिप साम्बनमा। खुक्ता, खुक्ता भनेको बाक्लो हुनु हो। इल्बन खुदा ठुलो हुनु, इबन खानुल्दा पातलो हुनु, साम्बन थुक्कप्ता बाक्लो हुनु, साबन थुनथुन आदा कडा हुनु, स्ट्रङ हुनु, बलियो हुनु भन्ने जनाउँछ। एन्सर इबन रहेको छ। खुक्ता बाक्लो हुनु, बाक्लो मोटो टाइपको हुनु है, खानुल्दा पातलो हुनु। एन्सर इबन। जाउँ ओसिप साबनमा। ओसिप साबनमा सन्जिकुक भनेको विकसित देश हो, विकसित राष्ट्र है, त्यसको हामीलाई फान्देमाल चाहियो। इल्बन छायु थोसी फ्री सिटी है, स्वतन्त्र सिटी। इबन खेबाल थोसाङगुक विकासशील देश है, विकसशील देश है, विकास भइरहेको देश। साम्बन छन्जिकुक, छन्जिकुक भनेको नि विकसित देश हो। साबन फान्सोङगुक प्रसारण स्टेसन। एन्सर इबन रहेको छ। विकसित देश, विकास हुँदै गरेको देश अथवा विकास चाहिँ नभएको देश भन्ने जनाउँछ है त। जाउँ ओसिप ओबनमा। खोङथोङ जमुल इत्ता, खोङथोङ जमुल इत्ता भनेको चाहिँ कमन हुनु, सामान्य हुनु, उस्तै उस्तै हुनु भन्ने जनाउँछ। अब हेरौँ इल्बनमा फिसुथादा सेम हुनु है, उस्तै हुनु, इबन छिर्यो हादा उपचार गर्नु, साबन छाइगा इत्ता फरक हुनु, अन्तर हुनु, साबन साइगा छोथा सम्बन्ध राम्रो हुनु। एन्सर साम्बन रहेको छ। खोथोङ जमुल इत्ता कमन हुनु, सामान्य हुनु, उस्तै उस्तै हुनु, छाइगा इत्ता फरक हुनु, अन्तर हुनु भन्ने जनाउँछ है त। एन्सर साम्बन। जाउँ ओसिप युगबनमा। छलसानुल खुबुरिदा तार चाहिँ बङ्ग्याउनु, फलामको तारलाई बङ्ग्याउनु भन्ने जनाउँछ। बङ्ग्याउनुको फान्देमाल चाहिने हो, अपोजिट मिनिङ। हेरौँ, इल्बन पोप्ता निकाल्नु, झिक्नु, इबन थप्ता छोप्नु, ढाक्नु, साम्बन फ्यदा त्यसलाई सिधा बनाउनु, तन्काउनु भन्ने जनाउँछ, साबन छारुदा काट्नु। एन्सर साम्बन रहेको छ। छलसनुल खुबुरिदा फलामको तार बङ्ग्याउनु, छलसनुल फ्यदा फलामको तार चाहिँ तन्काउनु अथवा सिधा बनाउनु, फुकाउनु भन्ने जनाउँछ है त। जाउँ ओसिप छिलबनमा। नाछुदा, नाछुदा भनेको चाहिँ न्यून हुनु अथवा लो हुनु भन्ने जनाउँछ है। नाछुदा। इल्बन माछुदा अनुकूल हुनु अथवा मिलाउनु भन्ने जनाउँछ है, मिलाउनु। इबन नोफिदा उच्च हुनु, हाई हुनु है। साम्बन खानुल्दा पातलो हुनु, साबन खाब्यप्ता हल्का हुनु। एन्सर इबन रहेको छ। नाछुदा नोफिदा है, नाछुदा भनेको लो हुनु, नोफिदा भनेको हाई हुनु भनेर बुझ्नु भए पनि हुन्छ है। न्यून हुनु, उच्च हुनु भन्ने जनाउँछ है त। जाउँ ओसी फाल्बनमा। मुरे तुदा मूल है, मूल पानीमा तुदा तैरनु भन्ने जनाउँछ है त। मुरे तुदा पानीमा तैरनु। इल्बन खत्ता हिँड्नु, इबन सुयङ हादा स्विमिङ खेल्नु, साम्बन खारा अन्ता पानीमा डुब्नु, डुब्नु, साबन छत्ता भिज्नु। एन्सर साम्बन रहेको छ। मुरे तुदा पानीमा तैरनु, मुरे खारा अन्ता पानीमा डुब्नु भन्ने जनाउँछ। जाउँ ओसिप खुबनमा। हेरौँ है त ओसिप खुबनमा। फुलसिन हादा, फुलसिन हादा भनेको विश्वास नगर्नु, अविश्वास गर्नु भन्ने जनाउँछ है। इल्बन मिप्ता घृणा गर्नु, इबन मिल्दा धकेल्नु, साम्बन थात्ता बन्द गर्नु, साबन मित्ता विश्वास गर्नु। एन्सर साबन रहेको छ। फुलसिन हादा विश्वास नगर्नु, मित्ता विश्वास गर्नु भन्ने जनाउँछ है त फान्देमाल। जाउँ युक्सिप वनमा। फिदा, फिदा भनेको खाली हुनु अथवा खाली छोड्नु हो है, खाली राख्नु। इल्बन छादा भर्नु, इबन छादा सुत्नु, साम्बन छिदा हार्नु, साबन छुदा दिनु। फिदा भनेको खाली छोड्नु, खाली हुनु हो, छादा भनेको भर्नु हो। एन्सर इल्बन रहेको छ।
ख्याल गर्नुहोला, यो छादा है, एकदम ख्याल गर्नुपर्ने हुन्छ, झुकिन सकिन्छ। अनि यो छिदा, अर्को ओरिजिनल छिदा पनि छ, यो छिदा हो है। हार्नु अथवा अस्ताउनु भन्ने जनाउँछ यो छिदाले। ओके, जाउँ युक्सिप इल्बनमा। युक्सिप इल्बन हेरोप्ता भनेको हानिकारक हुनु हो। अब यसको हामीलाई फान्देमाल चाहियो। इल्बन खार्याप्ता चिलाउनु, इबन थोप्ता सहयोग गर्नु, साम्बन थोर्याप्ता डराउनु, साबन इरोप्ता लाभदायक हुनु भन्ने जनाउँछ, फाइदाजनक हुनु। एन्सर साबन रहेको छ। हेरोप्ता हानिकारक हुनु, इरोप्ता लाभदायक हुनु अथवा फाइदाजनक हुनु भन्ने जनाउँछ है त। जाउँ युक्सिप इबनमा। युक्सिप इबनमा हेरौँ, सुङजिन हादा भनेको प्रमोसन गर्नु हो। यसको हामीलाई फान्देमाल चाहियो है। प्रमोसन गर्नु, पदहरू चाहिँ बढाउनु भन्ने जनाउँछ सुङजिन हादा। इल्बन खमजिन हादा चेकअप गर्नु, चेक जाँच गर्नु। इबन खाङदोङ हादा यो चाहिँ डिमोट गर्नु हो है, प्रमोसन चाहिँ नगर्नु भन्ने जनाउँछ। साम्बन छिप्जुङ हादा ध्यान केन्द्रित गर्नु, साबन खोसी हादा घोषणा गर्नु। एन्सर इबन रहेको छ, सुङजिन हादा खाङदोङ हादा है। प्रमोसन गर्नु, प्रमोसन चाहिँ नगर्नु, के गर्नु त डिमोसन गर्नु भन्ने जनाउँछ है त। जाउँ युक्सिप साम्बनमा युरी हादा लाभदायक अथवा फाइदाजनक हुनु। हेरौँ अप्सनमा इल्बन सुरी हादा मर्मत गर्नु, इबन इसा हादा बसाइ गर्नु, बसाइ सर्नु, साम्बन हेरोप्ता हानिकारक हुनु, साबन योरी हादा खाना बनाउनु। एन्सर साम्बन रहेको छ। युरी हादा फाइदाजनक लाभदायक हुनु, हेरोप्ता हानिकारक हुनु है त। लाभदायक चाहिँ नहुनु भन्ने जनाउँछ है। एन्सर साम्बन। ओके, जाउँ युक्सिप साबनमा मुल्गनुल हबी हादा सामान चाहिँ वेस्ट गर्नु, खेरा फाल्नु, नष्ट गर्नु भन्ने जनाउँछ। मुल्गनुल हबी हादा सामान चाहिँ वेस्ट गर्नु भन्ने जनाउँछ। त्यसको हबी हादाको हामीलाई फान्देमाल चाहियो। इल्बन आकिदा बचाउनु, सेभ गर्नु, वेस्ट नगर्नु भन्ने जनाउँछ। इबन खुमे हादा पर्चेस गर्नु, खरिद गर्नु, किन्नु। साम्बन उन्सोङ हादा ट्रान्सपोर्ट गर्नु। साबन छङ्सो हादा सरसफाइ गर्नु। एन्सर इल्बन रहेको छ। मुल्गनुल हबी हादा मुल्गनुल आखिदा सामान खेरा फाल्नु, सामान बचाउनु, सेभ गर्नु भन्ने जनाउँछ है त। जाउँ युक्सिप ओबनमा कोची फिदा, कोत भनेको फुल हो, कोची फिदा फुल फुल्नु। अब फुल्नुको फान्देमाल चाहियो हामीलाई। इल्बन छिदा भनेको हार्नु, अस्ताउनु, ओइलाउनु भन्ने जनायो यहाँ है, अथवा झर्नु भन्ने जनायो। इबन हुइदा सेतो हुनु, साम्बन खम्ता कालो हुनु, साबन सादा किन्नु। एन्सर इल्बन रहेको छ।
कोची फिदा फुल फुल्नु, कोची छिदा फुल चाहिँ झर्नु भन्ने जनायो है त। फुल झर्नु ओइलाउनु हैन, फुल फुल्नुको चाहिँ के हो त? फुल चाहिँ झर्नु ओइलाउनु भन्ने जनाउँछ है त। फुल नफुल्नु भन्ने जनायो उल्टो अर्थमा। यो छिदाको धेरैवटा मिनिङ छ, ख्याल गर्नुहोला कुन ठाउँमा के मिनिङ लाउने भनेर चाहिँ याद गर्नुहोस् है त। जाउँ युक्सिप युगवनमा ख्वाली हादा रेखदेख गर्नु, व्यवस्थापन गर्नु, मिलाउनु भन्ने जनाउँछ, म्यानेजमेन्ट गर्नु भन्ने जनाउँछ। हेरौँ इल्बनमा युजी हादा मिलाउनु, कायम गर्नु। इबन छजाङ हादा, छजाङ हादा भनेको सेभ गर्नु, बचाउनु भन्ने जनाउँछ। साम्बन थेमान हादा, थेमान हादा भनेको नेग्लिजेन्स गर्नु है, वास्ता चाहिँ नगर्नु, व्यवस्थापन नगर्नु, नमिलाउनु भन्ने जनायो। थेमान हादा नेग्लेक्ट गर्नु। साबन खुबेल हादा छुट्याउनु भन्ने जनाउँछ। एन्सर साम्बन रहेको छ है त। ख्वाली हादा रेखदेख गर्नु, व्यवस्थापन गर्नु, मिलाउनु। थेमान हादा के हो त? व्यवस्था चाहिँ गर्नु हैन, नेग्लेक्ट गर्नु, नमिलाउनु, व्यवस्थापन नगर्नु, म्यानेजमेन्ट नगर्नु, नहेर्नु भन्ने जनाउँछ है त। जाउँ युक्सिप छिलबनमा, युक्सिप छिलबनमा हेरौँ। सिनिम हादा, सिनिम हादा भनेको विश्वास गर्नु हो, बिलिभ गर्नु, विश्वास गर्नु, सिनिम हादा। हेरौँ यसको उल्टो अर्थ खोजौँ हामी। इलबन पुन्सिल हादा हराउनु। इबन फुलसिन हादा विश्वास नगर्नु, अविश्वास गर्नु, विश्वास नगर्नु। साम्बन उयम हादा खतरा हुनु। साबन छर्यम हादा सस्तो हुनु। एन्सर रहेको छ हाम्रो इबन। सिनिम हादा विश्वास गर्नु, फुलसिन हादा विश्वास नगर्नु, अविश्वास गर्नु भन्ने जनाउँछ। याद गर्नुहोला, फुन्सिल हादा फुलसिन हादा है, नचुकिनु होला, राम्रोसँग हेरेर मिनिङहरू क्लियर हुने कोसिस गर्नुहोला, शब्दहरू चाहिँ राम्रोसँग हेर्नुहोला, झुकिन सक्नुहुन्छ। अब मलाई आइहाल्छ नि भनेर फ्याट होइन, कहिलेकाहीँ झन् परीक्षामा त प्राय मान्छेहरू आत्तिनुहुन्छ होइन। सो ध्यान दिएर हेरेर मिलाउने कोसिस गर्नुहोला है, शब्दहरू ख्याल गर्नुहोला है त। फुन्सिल हादा फुलसिन हादा हो है त। हेरौँ युक्सिप फाल्वनमा खम्ता भनेको कालो हुनु हो। अब त्यसको फानेमाल चाहियो। इल्बन नम्ता बढी हुनु, अधिक हुनु, धेरै हुनु भन्ने जनाउँछ। इबन हुइदा सेतो हुनु। साम्बन साम्ता बोइल गर्नु। साबन थाल्दा गुलियो हुनु। एन्सर रहेको छ इबन हुइदा है त। खम्दा हुइदा, कालो हुनु, सेतो हुनु, ब्ल्याक व्हाइट भन्ने जनायो। जाउँ युक्सिप खुबनमा। फुलरोक हादा भनेको कन्भेक्स हुनु है, कन्भेक्स आकारको चाहिँ हुनु, फुलरोक हादा कन्भेक्स हुनु। इल्बन सिङसिङ हादा ताजा हुनु। इबन थाङ्गिदा तान्नु। साम्बन ओमोक हादा कन्केभ हुनु, कन्केभ आकारको हुनु, कन्केभ हुनु। साबन फाल्सेङ हादा उत्पन्न हुनु, देखा पर्नु। एन्सर साम्बन रहेको छ। फुलरोक हादा कन्भेक्स हुनु, ओमोक हादा कन्केभ हुनु है त, कन्भेक्स कन्केभ। जाउँ छिल्छिप वनमा, छिल्छिप वनमा हेरौँ।
यल्दुङ हादा, यल्दुङ हादा भनेको अनुत्कृष्ट हुनु, उत्कृष्ट नहुनु भन्ने जनाउँछ। इल्बन उसु हादा उत्कृष्ट हुनु, इबन खुग्याङ हादा अवलोकन गर्नु, सामबन खाल्तुङ हादा मनमुटाव हुनु, मनमुटाव गर्नु, साबन उन्दोङ हादा व्यायाम गर्नु, खेल खेल्नु। एन्सर इल्बन रहेको छ। यल्दुङ हादा उत्कृष्ट हुनु, उत्कृष्ट नहुनु, उसु हादा उत्कृष्ट हुनु है त। जाउँ छिलसिप इल्बनमा। यमसेक हादा कलरिङ गर्नु, कलर गर्नु है। यमसेक हादा भनेको चाहिँ कलरहरू गर्नु भन्ने जनाउँछ, कलर गर्नु। हेरौँ अप्सनमा इल्बन छन्जिन हादा सुधार गर्नु, इबन थोसेक हादा प्राइमर लगाउनु, कलर लगाउनु भन्दा अगाडिको काम चाहिँ गर्नु, प्राइमर लगाउनु। सामबन खम्ता कालो हुनु, साबन थालसेक हादा डिस्कलर गर्नु, कलर रहित गर्नु, कलर नगर्नु भन्ने जनाउँछ। एन्सर साबन रहेको छ। यमसेक कलर, थालसेक डिस्कलर भनेर बुझ्नुभयो नि हुन्छ। यमसेक आधा कलरिङ गर्नु, थालसेक आधा कलर चाहिँ नगर्नु, डिस्कलर है। जाउँ छिलसिप इबनमा। होय ओनुल खाई भादा सदस्यता चाहिँ दर्ता गर्नु, रजिस्टर्ड गर्नु भन्छ। यसको चाहिँ फान्देमाल चाहियो। इल्बन इबोन हादा हस्पिटलाइज हुनु, हस्पिटलमा भर्ना हुनु। इबन सलम्याङ हादा व्याख्या गर्नु। सामबन थाल्थोइ हादा रद्द गर्नु, रजिस्टर्ड नगर्नु भन्ने जनाउँछ। साबन छाक्सङ हादा भर्नु। एन्सर सामबन रहेको छ। होए ओनुल खाइफादा सदस्यता दर्ता गर्नु, होए ओनुल थाल्थोइ हादा सदस्यता चाहिँ रद्द गर्नु, क्यान्सल गर्नु, रजिस्टर नगर्नु भन्ने जनाउँछ है त। जाउँ छिलसिप साम्बनमा। छन्जिन हादा, छन्जिन हादा भनेको सुधार गर्नु अथवा एडभान्स हुनु भन्ने जनाउँछ। हेरौँ यसको फान्देमा चाहियो। इल्बन हुजिन हादा उल्टो हुनु, रिभर्स हुनु, एकदमै एडभान्स चाहिँ नहुनु भन्ने जनाउँछ। इबन छेमी इत्ता रमाइलो हुनु। साम्बन खमजिन हादा चेकजाँच गर्नु। साबन उसु हादा उत्कृष्ट हुनु। एन्सर इल्बन रहेको छ। छन्जिन हादा सुधार गर्नु, एडभान्स हुनु। हुजिन हादा भनेको चाहिँ सुधार नगर्नु, एडभान्स नहुनु, रिभर्स उल्टो हुनु भन्ने जनाउँछ है त। जाउँ छिलसिप साबनमा। छिलसिप साबनमा रहेको छ मुसप्ता डराउनु, डराउनुको उल्टो अर्थ चाहियो। इल्बन छिपजुङ हादा ध्यान केन्द्रित गर्नु। इबन हेरोप्ता हानिकारक हुनु। साम्बन योङ्गाम हादा साहसी हुनु, ब्रेभ हुनु। साबन होइफी हादा हतार गर्नु अथवा निराश हुनु भन्ने पनि जनाउँछ। एन्सर रहेको छ साम्बन। मुसप्ता डराउनु, योङ्गाम हादा साहसी हुनु, ब्रेभ हुनु, छिपजुङ हादा ध्यान केन्द्रित गर्नु, हेरोप्ता हानिकारक हुनु, होइफी हादा निराश हुनु अथवा हतार हतार गर्नु, हतारिनु हैन। जाउँ छिलसिप ओबनमा खुङजङजगिन, खुङजङजगिन भनेको सकारात्मक हो है। खुङजङजगिन सकारात्मक। अब त्यसको हामीलाई फान्देमाल चाहियो। 1번 सिर्योजगिन, सिर्यङजगिन युजफुल अथवा प्रयोगात्मक भन्ने जनाउँछ, युजफुल। 2번 개인적인 व्यक्तिगत। 3번 안전적인 सुरक्षित। 4번 부정적인 नकारात्मक भन्ने जनाउँछ। एन्सर 4번 रहेको छ। 긍정적인 सकारात्मक, 부정적인 नकारात्मक। जाउँ छिलसिप युगवनमा ख्यालसक हादा एब्सेन्ट हुनु, गयल हुनु भन्ने जनाउँछ। त्यसको फान्देमाल हेरौँ। 1번 खोसेङ हादा दुःख गर्नु, कष्ट गर्नु। 2번 सिजाक हादा सुरु गर्नु। 3번 छाम्सक हादा सहभागी हुनु, गयल नहुनु, एब्सेन्ट नहुनु हैन, सहभागी हुनु। 4번 उन्जन हादा ड्राइभिङ गर्नु। एन्सर 3번मा रहेको छ। ख्यलसक हादा गयल हुनु, छाम्सक हादा सहभागी हुनु। जाउँ छिलसिप छिलबनमा फुदुरप्ता नरम हुनु भन्ने जनाउँछ। फुदुरप्ता नरम हुनु। 1번 थुनथुन हादा बलियो हुनु, स्ट्रङ हुनु भन्ने जनाउँछ। 2번 थानथान हादा कडा हुनु। 3번 खाङ हादा बलियो हुनु। 4번 याखादा कमजोर हुनु, विक हुनु। एन्सर 2번 रहेको छ। फुदुरप्ता नरम हुनु, थानथान हादा कडा हुनु है। अब यिनीहरू के हो त? यो बलियो हुनु, मानिसहरू चाहिँ बलियो हुनु भन्ने जनाउँछ, एकदमै स्ट्रङ हुनु हैन, जिम सिम गरेर स्ट्रङ हुनु। यो बलियो हुनु, खाङ हादा है एकदमै बलियो हुनु भन्ने जनाउँछ। सो थानथान हादा कडा हुनु है, फुदुरप्ता थानथान हादा है, नरम हुनु, खस्रो अथवा कडा हुनु भन्ने जनाउँछ है। जाउँ छिलसिप फाल्वनमा मामुरी हादा भनेको सकाउनु, अन्त्य गर्नु, इन्ड गर्नु भन्ने जनाउँछ। 1번 सिजाक हादा सुरु गर्नु। 2번 मोतहादा गर्न नसक्नु। 3번 कुन्नादा सिध्याउनु, सकाउनु। 4번 अगिदा उल्लङ्घन गर्नु, पालना नगर्नु भन्ने जनाउँछ। एन्सर 1번 रहेको छ। मामुरी हादा अन्त्य गर्नु, सकाउनु, इन्ड गर्नु, सिजाक हादा सुरु गर्नु। जाउँ छिलसिप खुबनमा खुम्यान खुयक भनेको धुम्रपान निषेधित क्षेत्र हो। अब त्यसको हामीलाई उल्टो अर्थ चाहियो। खुम्यान खुयक धुम्रपान निषेधित क्षेत्र। 1번 हुब्यान खुयक स्मोकिङ जोन, धुम्रपान चाहिँ पिउन सकिने क्षेत्र। 2번 ख्यङिन छियक पार्किङहरू चाहिँ गर्न नमिल्ने ठाउँ, गाडीहरू रोक्न नमिल्ने ठाउँ है, पार्किङहरू चाहिँ निषेधित क्षेत्र। 3번 उयम छियक खतरा क्षेत्र। 4번 थोङ्जे खुयक नियन्त्रित क्षेत्र, नियन्त्रित गरिएको क्षेत्र। एन्सर 1번 रहेको छ। खुम्यान खुयक धुम्रपान निषेधित क्षेत्र, हुब्यान खुयक धुम्रपान चाहिँ पिउन सकिने क्षेत्र, स्मोकिङ जोन है त। जाउँ फाल्सी वनमा सिरहादा मन नपर्नु, डिसलाइक है। अब यसको हामीलाई फान्दिमाल चाहियो। 1번 밉다 घृणा गर्नु, घृणा गर्नु है, हेट गर्नु। 2번 खारुछिदा सिकाउनु पढाउनु। 3번 फानहादा मन पराउनु, माया गर्नु भन्ने जनाउँछ। 4번 छिरुदा तिर्नु अथवा चिच्याउनु पनि भन्ने जनाउँछ है त। एन्सर 3번 रहेको छ। सिरहादा मन नपर्नु, फानहादा एकदमै मन पर्नु भन्ने जनाउँछ है त। ओके, हामी आज फाल्सी वनसम्म गर्छौँ। हामीले आज यति अध्ययन गर्यौँ। सबैजनाले राम्रोसँग अध्ययन गरेर परीक्षामा मिलाउनुहुन्छ भन्ने आशा गर्दछु। मैले बोल्ने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला, राम्रोसँग बस्नुहोला। 감사합니다। धन्यवाद।